जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विचारको शक्ति जो सुन्दैमा अति सुन्दर विषय, सबै आफू विचारवान, बलशाली, समृद्ध बन्न चाहन्छ। आजको दिनमा त शारीरिक सुगठन भन्दा पनि विचार एउटा यस्तो बुलन्द शक्ति हो जसले सबै कुरालाई आफ्नो वशमा, आफ्नो नियन्त्रणमा पार्न सक्दछ। आफ्नो परिवारलाई, समाजलाई, राष्ट्रलाई, विश्वलाई नै एउटा विचारले आलोकित गर्ने सामर्थ्य एउटा व्यक्तिले राख्न सक्दछ। आजको श्रृङ्खलामा पनि हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
यो विचारले आलोकित गर्ने कुरा यति शक्तिशाली हुन्छ, त्यसैले त हामी शताब्दीौँ अगाडिका पात्रहरूका विषयमा चर्चा गर्छौँ। किन गर्छौँ भन्दा उनीहरूको विचार आज पनि हामीमा हावी छ अथवा कुनै न कुनै रूपमा अनुकरणीय छन्। त्यो त्यस्तो कस्तो शक्ति हो जसलाई चाहिँ चिरस्थायीसम्म मान्छेले सम्झिन अभिशप्त छ?
यहाँले सोध्नुभएको सकारात्मक नकारात्मक दुवै,
नकारात्मक पनि हो। अब हिटलरलाई पनि किन सम्झिन्छ भन्ने कुरा त्योसँग जोडिएला। अब उनका फेरि अर्को सकारात्मक पाटो होला, तर संसारले सामान्यकृत रूपमा सोद्धा त नकारात्मक रूपमा, तर बढी चाहिँ सकारात्मक। किनभने हजार वर्ष अगाडिका बुद्ध, कन्फ्युसियस अथवा सोक्रेटस, प्लेटो, एरिस्टोटल मात्रै सम्झिन्छौँ नि, नकारात्मकता त धेरै सम्झिँदैन।
यो हामीले हेऱ्यौँ भने मनुष्यको इतिहास हेऱ्यौँ भने अतिलाई सम्झिन्छ मनुष्यले, कि अति दुष्चरित्र दुष्ट व्यक्तिलाई सम्झिन्छ, कि कंसलाई सम्झिन्छ, कि कृष्णलाई सम्झिन्छ, कि जिससलाई सम्झिन्छ, कि जुदासलाई सम्झिन्छ। यो बिचको मान्छेलाई सम्झिन्न। बिचको मान्छेले खासै इतिहास बनाउँदैनन् र आभामण्डलको निर्माण पनि गर्दैनन्। जो मान्छे यो साधारण राजनीतिक भाषामा मध्यमवर्गीय भनिन्छ नि, विचारको दृष्टिकोणले जो मध्यमवर्गीय छ, यिनीहरूको विचार यो मध्यमपन्थी भएर यो चाहिँ कस्तो भने आम विचारको रूपमा यो ब्रह्माण्डीय भाव तरङ्गमा गएर मिसिन्छ।
मध्यमपन्थी
तर जो व्यक्तिको अलि अतिमा जाने विचार छ नि, त्यो बडो दुस्साहसी विचार, अति सकारात्मकतातिर पनि हुनसक्छ, नकारात्मकतातिर पनि हुनसक्छ। ती दुवैतिरको विचारले अत्यन्तै बढी प्रभावित पारेको हुन्छ। त्यस कारणले हामी ती व्यक्तिहरू बढी सम्झिन्छौँ, अरू व्यक्तिहरू बिचमा हराएर जान्छन्। इतिहासको निर्माण यसै गरी हुन्छ। र अर्को यहाँले यो कुरो सोध्दै गर्दा मलाई अर्को एउटा कुरा भन्न मन लाग्यो, याद आयो। त्यो के हो भने हामीले यो जुन सनातन धर्म पद्धति छ, जुनलाई हामी हिन्दू धर्म भन्छौँ, हिन्दू त जीवनशैली हो, कुनै एउटा धर्म होइन। यहाँ हामीले हेऱ्यौँ भने हामीले भगवान् गणेश भनेका छौँ, सरस्वती माता भनेका छौँ, देवी भनेका छौँ। देवीका पनि अनेक रूप छन्,
33 करोड छन्।
33 करोड छन्। करोड होइन, कोटी भनेको चाहिँ 33 कोटी भन्ने शब्द चाहिँ जस्तो प्रथम कोटी भन्छौँ नि हामीले, प्रथम कोटी भने चाहिँ 33 प्रकारका अलग अलग आयाम भएका, 33 वर्गका अलग अलग आयाम भएका यो देवता भनेको के हो भने नितान्त अरूको हित गर्न चाहने आभामण्डलले घेरिएका केही शक्तिहरूलाई हामीले बिम्बित गऱ्यौँ। त्यसैको निर्माण हो देवी देवताको निर्माण। र देवी देवता एक त सत्य कुरा हो। किन सत्य कुरा हो भने त्यही प्रकारको आभामण्डल यहाँ छ। निरन्तर अरूको हित गर्न चाहने विचारहरू पनि यही आभामण्डलमा छन्, यही अन्तरिक्षमा छन्, यही वायुमण्डलमा छन्। निरन्तर अरूको अहित गर्न चाहने विचारहरू पनि यही वायुमण्डलमा छन्। अब हामीले के भन्यौँ भने हरेक दिन देवीको पूजा गर, देवताको पूजा गर भन्यौँ। हामीले भन्यौँ भगवान् महादेव भन्यौँ अथवा देवादिदेव महादेव भन्यौँ, हनुमान भन्यौँ, जुनसुकै हामीले बिम्ब बनाएका हौँ। मैले दिनमा रामको नाम लिने गरी 100 पटक, 200 पटक या 1000 पटक रामलाई मैले सम्झेँ भने राम नाम गरेको जुन विचार मण्डल यहाँ हावी छ अन्तरिक्षमा, त्यसबाट म प्रभावित हुन्छु। किनभने म आफू जे बन्न खोजिरहेको छु त्यही प्रकारका विचारहरू ममा सम्प्रेषित हुन थाल्छन्। म ग्राहक बन्छु के, म रिसेप्टिभ बन्छु।
ए भनेको एउटा भक्ति मार्गमा भनौँ अथवा त्यत्तिकै निरर्थक रूपमै पनि त्यसबाट के प्राप्ति हुन्छ भन्ने थाहा नपाइकन एउटा नाम, एउटा शब्द उच्चारण गरौँ भने पनि त्यसको प्रभाव आउँछ।
त्यसको प्रभाव धेरै ठुलो छ, प्रभाव ठुलो छ।
अब बुझेर जानेर भक्तिपूर्वक कुनै देवी देवतालाई मैले याद गरेँ भने त त्यसले मेरो जीवन सदाको लागि रूपान्तरित गरिदिन्छ। एउटा याद, एक पटकको पूजा, एक पटकको यादले पुरै जीवन बदलिन सक्छ। हामीले पूजा गर्न जानेका छैनौँ। हेर्नुहोस्, हामी तीर्थ जाने विज्ञान के हो त्यो हामीलाई थाहा छैन। हामी कर्मकाण्डीय भएका छौँ। यहाँ यसको पूजा गर, यहाँ यसको पूजा गर, यहाँ यसको स्तुति गाऊ, यहाँ यसको स्तुति गाऊ, यहाँ पैसा चढाऊ, यहाँ पैसा चढाऊ। त्यसको पनि आफ्नो ठाउँमा उपादेयता छ, तर त्योभन्दा पनि धेरै ठुलो चाहिँ उपादेयता, धेरै ठुलो विज्ञान के हो भने यो विचारको शक्तिलाई मैले कस्तो बनाउने र कस्तो प्रकारको देवी देवताको गुण मैले मेरो जीवनमा लिने, मैले धारण गर्ने। यो एउटा भनाइ छ अङ्ग्रेजीमा, य एवं भवति स एवं वेदः। म जे जान्दछु त्यस्तै बन्न थाल्छु। फेरि भनौँ, म जे जान्दछु त्यस्तै बन्न थाल्दछु। व्यक्तिभित्रबाट त्यसै गरी निर्मित हुन्छ। अब म निरन्तर भगवान गणेशको याद गरेँ भने गणेशका गुणहरू, भगवान गणेशका गुणहरू मेरो जीवनमा आउन थालिहाल्छन्। कृष्णलाई पूजा गर्नु भनेको नि, कृष्णलाई पूजा गर्नु भनेको म कृष्ण बन्दैछु भनेको हो मनोवैज्ञानिक रूपमा। बुद्धलाई पूजा गर्नु या बुद्धलाई याद गर्नु, कुनै पनि प्रकारले गाली गर्नु पनि, गाली गर्नु पनि याद गर्नु हो। बुद्धलाई याद गर्नु म बुद्ध जस्तै बन्न खोजेको छु भन्नु हो। त्यसकारणले दुई प्रकारका व्यक्तिसँग बडो सावधान रहनुपर्छ, एउटा मित्रसँग, अर्को शत्रुसँग। किनभने म जसलाई मित्र भन्छु र जसलाई शत्रु भन्छु ती दुवैले मलाई प्रभावित पारिरहेका हुन्छन्। म त्यस्तै बनिरहेको हुन्छु। म मित्र जस्तो पनि बनिरहेको हुन्छु, शत्रु जस्तो पनि बनिरहेको हुन्छु। जसको आभामण्डल बढी शक्तिशाली छ म त्यस्तै प्रकारको बनिरहेको हुन्छु। त्यसकारणले अझ बुद्धिमान व्यक्तिहरू भन्छ, जस्तो भोल्तेयर भन्नुहुन्छ नि, हे भगवान, मेरा शत्रुहरूसँग त आफै बच्न सक्छु,
म मेरा शत्रुको सजिलै सामना गर्छु, तर दया गरी मलाई मित्रबाट बचाइदेऊ।
दया गरी मलाई मित्रबाट बचाइदेऊ। यसको अर्थ के हो भने मैले जसलाई मेरो शत्रु बनाउँछु त्यसले मेरो जीवन पुरै प्रभावित गरिदिन्छ। त्यसकारणले मित्र त बरु बनाउँदै जाउँ, केही पनि फरक पर्दैन। शत्रु बनाउने बेलामा बडो विचार गरौँ। मैले कोही ठुलो ठुलो व्यक्ति या ठुलो कुसंस्कृति कुविचारलाई मेरो शत्रु बनाइदिएँ भने त्यससँग लड्ने क्षमता मसँग जीवनमा बिस्तारै आउन थाल्छ। म बार बार उदाहरण दिन्छु कि म भन्छु क्रोध अति राम्रो शक्ति हो। रिस छ नि हामीभित्र, हामीलाई रिस उठ्छ नि। मान्छेलाई साधारणतया के लाग्छ भने रिस उठ्नु नकारात्मक हो। म यसमा नकारात्मकता केही पनि देख्दिनँ। म त एउटा व्यवस्थापनको विद्यार्थी हुँ, म्यानेजमेन्टको स्टुडेन्ट हो। म चाहिँ के देख्छु भने यो क्रोधलाई म्यानेज गर्न नजानेको, व्यवस्थित गर्न नजानेको मात्रै हो। रिस उठ्छ त श्रीमतीमाथि किन रिसाउने, श्रीमानमाथि, छोराछोरीमाथि किन रिसाउने, दाजुभाइ दिदीबहिनी छिमेकीमाथि किन रिसाउने? त्यो त रिसको दुरुपयोग हो नि। रिस उठ्छ भने जुन देशमा भ्रष्टाचार मौलाइरहेको छ त्यसप्रति रिसाउन,
रिसलाई एउटा एक प्रकारले रचनात्मक शक्तिमा रूपान्तरित गरियो भने त
रचनात्मक विशाल शक्तिमा रूपान्तरित गर्न सक्छौँ। यो पनि विचारको विज्ञान नै हो, विचारको शक्ति नै हो। त्यसकारणले अघिको मूल कुरामा हामी फर्क्यौँ। म जुनसुकै देवी देवताको याद गरौँ, जुनसुकै, म त्यस्तै प्रकारको बन्न थाल्छु, त्यस्तै प्रकारको। त्यसकारणले मनुष्यलाई हेरेर उच्चतम कोटिका मनुष्यहरूलाई 33 वर्गमा विभाजित गरियो। 33 वर्गमा विभाजित गर्दाखेरि म त्यसमध्ये कुन चाहिँ वर्गमा पर्न चाहन्छु त, मेरो आदर्श को हो, म विकसित भएँ भने म कस्तो देख्न चाहन्छु। गाडीमा पनि देखिन्छ नि, एउटा सानो गाडीमा, सानो कारमा के लेखा हुन्छ भने when I grow up I wanna be a Rolls Royce लेखा हुन्छ, अथवा I wanna be a Jaguar भनेर लेखेको हुन्छ। सानो फुच्चे गाडीलाई पनि रोल्स रोइस बन्न, जेगुवार बन्न रुचि छ अरे क्या। त प्रत्येक व्यक्तिले जसलाई मन पराउँछ, जुन देवी देवता मन पराउँछ, जुन प्रकारको व्यक्ति उसले मन पराउँछ, जसलाई आफ्नो आदर्श व्यक्ति भन्ठानेको छ, जुनलाई हामी फेभराइट पर्सन भन्छौँ नि, फेभरेट पर्सन, हिरो भन्छौँ, जुनलाई हामी नायक भन्छौँ, त्यस्तो बन्न थालिहाल्छ। म जसलाई मन पराउँछु म त्यस्तै बन्न थाल्छु। य एवं भवति स एवं वेद। मैले जे जानेको छु मैले त्यो व्यक्तिको बारेमा जान्न थालेँ, म त्यस्तै बन्न थालेँ। अर्को व्यक्तिको बारेमा जान्न थालेँ, म त्यस्तै बन्न थालेँ। त्यस कारणले ठिक सङ्गत गर, सत्सङ्ग गर, कुसङ्ग नगर भनेको।
कारण चाहिँ यो विचारको शक्ति टपक्क टाँसिन्छ क्या। मेरो छेउमा जो आयो उसैसँग टाँसियो, अर्को आयो उसैसँग टाँसियो, अर्कोसँग आयो उसैसँग टाँसियो। अलि दिनपछि म को हुँ केही पनि थाहा पाउन सक्दिनँ, मेरो मूल पहिचान नै हराउँछ। त्यसकारणले सही प्रकारका सङ्गत गर, सही प्रकारका व्यक्तिहरूसँग उठबस गर भन्न खोजे हो।
त्यसैले त भगवान गौतम बुद्धले उनका अनुयायीहरू पुग्दाखेरि कस्ता व्यक्तिसँग सङ्गत गर्ने भन्दा सकेसम्म बुद्ध पुरुषहरूसँग गर। फर्केर गयो मान्छे, खोज्यो भेटेन, फेरि गयो, त्यस्तो त पाइन, कस्तोसँग गर्ने? त्यसो भए तिमी असल सङ्गत गर्ने तिमीमा त्यो प्यास छ भने तिमी जस्तै त्यस्तै असल खोज्नेहरूसँग सङ्गत गर भने फेरि खोज्न गयो, त्यो पनि पाएन। अनि तेस्रो पालि आउँदा त्यसो भए त्यस्तो पनि पाएनौ भने तिमी आफैसँग मात्रै सङ्गत गर, नकारात्मक सङ्गत नगर भनेको थियो। सङ्गतको त त्यति ठुलो शक्ति रहेछ।
भगवान बुद्धले जुन त्रिशरण भनेर दिनुभयो, जुन मन्त्र दिनुभयो भगवान बुद्धले, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, यो मन्त्र शक्तिको उच्चतम प्रयोग हो, आर्य प्रयोग हो, सर्वश्रेष्ठ प्रयोग हो। बुद्धम शरणम गच्छामि, मैले कहीँ बुद्ध पुरुष भेटिनँ मेरो वरिपरि, मान्नुहोस् एनलाइटेन्ड वान्स भनिन्छ नि, त्यो बुद्ध पुरुष मेरो वरिपरि भेटिनँ भने पनि मेरो भित्रैबाट संसारभरि रहेका बुद्धहरू आजसम्म जसले सत्यलाई साक्षात्कार गर्न सके, जसले आफ्नो जीवनमा सत्यलाई धारण गर्न सके, भित्रबाट सत्यको दलले जसले दर्शन पाए, सत्यले जसलाई आपूरित गर्यो, ती व्यक्तिको याद गर्ने बित्तिकै पनि म भित्र एउटा सत्यको आभामण्डल निर्मित हुन्छ। र दोस्रोमा उहाँले भन्नुभयो त्यही प्रकारको व्यक्तिको बुद्ध पुरुषहरूको याद गर र त्यस्तै प्रकारले बुद्ध पुरुषहरूलाई याद गर्ने व्यक्तिहरूको सङ्गत बनाऊ तिमीले, यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि। र बिस्तारै बिस्तारै समस्त धर्मलाई तिमीले धारण गर्न सक्छौ र धर्म तिम्रो जीवनमा आचरण बन्न सक्नेछ भनेर अन्तमा धम्मम शरणम गच्छामि भन्नुभयो। यो पनि रोल मोडलिङ हो। हिजो आज जुनलाई मनोविज्ञानले रोल मोडलिङ भन्छ, कोही पनि व्यक्ति, हिजो आज वैज्ञानिकहरूले मनोवैज्ञानिकहरूले के भन्छन् भने कोही पनि व्यक्ति मलाई देऊ, म 2 वर्षमा तिमीले चाहे जस्तै बनाइदिन सक्छु, तर एउटै शर्त छ। शर्त के छ भने मेरो विचारप्रति ऊ ग्रहणशील हुनुपर्छ। म जानेको छु, मैले बुझेको छु, मभन्दा बढी जान्ने मान्ने टाठो बाठो कोही पनि छैन भन्ने मान्छे त कहिले पनि सुध्रिँदैन, कहिले पनि सुध्रिँदैन। किनभने त्यो व्यक्ति त आफ्नो विचारको क्षमतालाई बन्द गरिदियो, ऊ ग्राहक बनेन, रिसेप्टिभ बनेन, खुला ओपन बनेन। तर जो ओपन बन्न चाहन्छ, ओपन बन्न सक्छ, खुला बन्न सक्छ, यो चाहिँ नलेखिएको कागज जस्तो, कोरा कागज जस्तो जो बन्न सक्छ, त्यस्तो हिम्मत भएको व्यक्ति केही दिनमै रूपान्तरित गरेर उसलाई जस्तो उसले बन्न खोजेको हो त्यस्तै बन्न सक्ने हामीले एउटा आभाको निर्माण गर्न सकिन्छ।
कोरा कागज,
मनोविज्ञान पनि यही भन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी विचारको शक्तिका विविध आयामका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। विचारको शक्ति आफू जस्तो बन्न चाह्यो त्यस्तै बन्न सकिन्छ, त्यो सामर्थ्य, शक्ति र त्यो किसिमको मनस्थिति पनि हुन्छ र परिस्थिति त त्यो मनस्थितिले आफै छनौट पनि गर्छ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो आफूलाई खुल्ला राख्ने, जसलाई अङ्ग्रेजीमा टेबुला रासा भन्छ, मस्तिष्कमा के विचार शून्यताको कुरा तपाईँले गरिरहँदाखेरि, तर धेरै मान्छेहरूले के ठान्छन् भने मैले जे जानेको छु, मैले जे बुझेको छु त्यो अन्तिम सत्य हो, म जस्तो चाहिँ ऊ हुनुपर्छ भन्ने ठान्छन् नि।
हरेक व्यक्ति आफू जस्तै होस् भन्न ठान्छ र आफ्नो विचार अरूमा हाबी भइदिउन् भन्न ठान्छ। यो पनि राम्रै गुण हो, तर यो चाहिँ राजसी गुण हो। यसको एउटै समस्या के छ भने यो व्यक्ति अरूप्रति बन्द रहन्छ, उसले नयाँ कुरा केही पनि सिक्न सक्दैन। र जो व्यक्ति पुरै आफूलाई खोल्दैन भित्रबाट, तबसम्म सत्य प्रभावित हुँदैन, सत्य प्रभावित हुन सक्दैन। किनभने ब्रह्माण्डभित्र लुकेको जुन सत्य छ, यो पुरै समस्त ब्रह्माण्ड एउटा सत्यबाट निर्मित छ, सत्यबाट सञ्चालित छ र अन्तमा सत्यमै गएर विलय हुन्छ यसको। त्यो जुन विराट सत्य छ जीवनको, त्यो सत्य चाहिँ त्यस्तो व्यक्तिलाई मात्रै उपलब्ध हुन सक्छ जो व्यक्ति बडो खुला स्वभावको छ। म जे पनि आउँछ त्यसलाई हेर्छु, म बन्द ढोका होइन, म बन्द कोठा होइन, म खुल्छु। अब
यसले मलाई प्रभावित पार्ने हो कि भनेर तर्सियो भने काम छैन।
तर्सियो भने काम छैन। यसको अर्को पनि एउटा विज्ञान छ। त्यो विज्ञान के हो भने जो व्यक्ति अत्यन्तै खुला हुन चाहन्छ नि, खुला हुने बित्तिकै ऊ यति बलवान हुन्छ भित्रबाट कि नकारात्मक शक्तिले उसलाई असर गर्नै सक्दैन। बन्द हुनु नै कायर हुनु हो। वास्तवमा जो व्यक्ति म बडो शक्तिशाली छु, मभन्दा जान्ने बुझ्ने ज्ञान भएको ज्ञानी कोही पनि छैन भन्न ठान्छ, त्यो व्यक्ति त कायर हो। किनभने उसले आफूलाई बन्द गर्दैछ कि बिस्तारै बन्द गरेर सानो एउटा कुनामा, एउटा मनको एउटा कुनामा मात्रै आफूलाई सीमित गर्दैछ। तर जो व्यक्ति आफूलाई खोलिदियो, म हेर्छु, म जुत्छु, म सङ्घर्ष गर्छु, म छोडिदिन्छु आफूलाई, म खुला किताब बनिदिन्छु आजदेखि, जे जे आउँछ आओस् भनेर जसले भन्छ, हामीलाई साधारणतया लाग्छ कि यो व्यक्ति बडो ग्रहणशील भएर नराम्रा विचारहरूले यसलाई असर गर्छ होला, कुविचारले असर गर्छ होला, यो व्यक्ति बिस्तारै कुलतमा फस्छ होला, नराम्रा व्यक्तिहरूको सङ्गतमा जान्छ होला। होइन, हामी प्रत्येक भित्र एउटा विराट विवेकको शक्ति छ अथवा विवेकको एउटा विराट शक्ति छ। त्यो म जब खुला हुन्छु नि, आफूलाई खुला छोडिदिन्छु, त्यतिखेर मात्रै म भित्रको विवेक जागृत हुन्छ अथवा त्यतिखेर मात्रै म भित्रको विवेकले जाग्ने अवसर पाउँछ। त्यस कारणले म जुन घडी खुला भइदिएँ, जतिसुकै ज्ञान आओस् बाहिरबाट म सुन्छु ल, सबै कुरा सुन्छु, बुझ्छु, मेरो आफ्नो कुनै पूर्वाग्रह छैन भनेर मैले खोलिदिएँ भने मेरो सत्यसँग जुन कुरा निकट छ, मेरो विवेकसँग जुन कुरा निकट छ, त्यो आफूमा आएर बिस्तारै त्यसलाई मैले धारण गर्दै जान्छु। र जुन कुरा सत्यको निकट छैन, जुन कुरा मिथ्या हो, असत्य हो, त्यसलाई म आफै इन्कार गर्दै जान्छु। भित्रको विवेक जागेपछि त मलाई नराम्रा कुराहरूले असर गर्ने कुनै सम्भावना रहेन। त्यस कारणले हामी हरेक व्यक्तिलाई अनुरोध गर्न सक्छौँ कि तपाईँ खुला बनिदिनुहोस्, चिन्ता नगर्नुहोस्।
त्यो हरेक कुरामा लागू हुन्छ होला। म टेलिभिजनमा टक सो चलाउँछु, आफूलाई अत्यन्तै मन नपर्ने कर्कश स्वर भएको सोमत नै नभए जस्तो टक सो चलाउने पनि हेरिन्छ नि। त्यो हेर्दा म कसरी यो शैलीबाट बस्ने भन्ने पनि ज्ञान त सिकियो नि।
दुइटै कुरा एकैचोटि आयो। यहाँले भन्नुभयो नि, म आफू खुला भइदिएँ भने म सकारात्मक कुरा पनि सिक्दै जान्छु, नकारात्मक कुरा पनि सिक्दै जान्छु। यो सचेत रूपमा तपाईँले सिकिराख्नु भएको हुन्छ भन्ने जरुरी छैन। भित्रको तपाईँको विवेकले, तपाईँको अन्तर्चेतनाले ठिक के हो बेठिक के हो छुट्याउँदै लैजान्छ। तर ठिक बेठिक छुट्याउनलाई सबैभन्दा पहिले यहाँले जुन एउटा शब्द प्रयोग गर्नुभएको थियो, टेबुला रसा, खुला, अत्यन्तै खुला मस्तिष्क भएको व्यक्ति, खुला मन भएको व्यक्ति त्यस्तो बन्न जरुरी छ। जुन घडी एउटा व्यक्ति त्यति नै खुला बनिदिन्छ, त्यसलाई हामी हिजो आज लर्नर भन्छौँ क्या, लर्निङ एटिच्युड भएको मान्छे, सिक्ने सोच भएको मान्छे हो। त्यो व्यक्ति त जीवनमा कति महान बन्छ जुनको कुनै हिसाबै छैन। आकाश पनि यसको लागि सिमाना होइन। अब त्यति बलवान बन्न थाल्छ त्यो व्यक्ति जो अत्यन्तै खुला छ।
तर आजको सिकाइ भन्या चाहिँ एउटा लक्ष्य प्रेरित हुन्छ, परीक्षा प्रेरित हुन्छ, एउटा सन्दर्भ प्रेरित हुन्छ। अझ कतिपयका लागि त एउटा जागिर खानुसम्मको अवधिसम्मका लागि मात्रै सिकाइको सार्थकता हुन्छ, कतिपयलाई विवाह गर्नुसम्मका लागि मात्रै मैले त्यो देखाउनलाई अध्ययनको सार्थकता हुन्छ। त्यो आनन्दका लागि, ज्ञानका लागि र साँच्चीकै जीवनका लागि त निकै कम मान्छेलाई मात्रै हुन्छ।
यो अहिलेसम्म घटेको दुर्घटना हो, यसलाई हामी सुघटनामा परिणत गर्न सक्छौँ। विचारको शक्ति व्यक्तिले जुन दिन बुझ्छ र आफू सकारात्मक सोच्न थाल्छु भनेर जुन दिनदेखि व्यक्ति निर्णय गर्छ, त्यस दिनदेखि व्यक्ति यी पुराना रोगहरू बोकेर हिँड्छ भन्ने केही पनि जरुरी छैन। यी सबै रोगहरूबाट व्यक्ति बिस्तारै बिस्तारै मुक्त हुन थाल्छ। भगवान बुद्धलाई हामीले महानिर्वाण प्राप्त व्यक्ति भन्यौँ। महानिर्वाण प्राप्त भनेको भित्र एउटा ज्ञानको ज्योति आइदियो अनि सबै कुरो सकियो, उहाँ चाहिँ महाज्ञानी हुनुभयो भन्ने होइन। त्यो साधनाले, त्यो तपस्याले, त्यो बलले, त्यो ज्ञानको ज्योतिले पनि जीवनमा भएका जति पनि आग्रह पूर्वाग्रहहरू छन्, जति पनि नकारात्मक सोचहरू छन्, जति पनि नकारात्मक विचारहरू छन्, त्यो जन्मौँ जन्मदेखिका क्लेशहरू जुन भित्र लुकेर बसेका छन्, ती सबै क्लेशलाई शान्त गर्न सक्नुभयो भनेको हो। एउटा महान उपलब्धिको चर्चा हो। त्यस कारणले अघि यहाँले जुन कुरा भन्दै हुनुहुन्थ्यो, बिम्ब दिँदै हुनुहुन्थ्यो, एउटा व्यक्ति जो पढेको छ, लेखेको छ, के त्यो व्यक्ति भित्रबाट शान्त छ? के त्यो व्यक्ति भित्रबाट आनन्दित छ?
के यो व्यक्तिमा सङ्कल्प शक्ति छ? के यो व्यक्तिले सबैको हित चिताउँछ? यी खाले प्रश्नहरू हामीले फेरि गर्नुपर्ने जरुरी भएको छ।
कि अहङ्कार बढेको छ?
मेरो जति पनि ज्ञान छ, मैले जीवनमा जे पनि कमाएँ, यसले मेरो अहङ्कार बढ्यो भने के हुन्छ? अहङ्कार भनेको छ नि मेरो भित्रको जुन विवेक छ त्यो विवेकको बाहिर लाग्ने पर्दा हो। जतिसुकै अहङ्कारी व्यक्तिको विवेक त मरेको हुँदैन, जतिसुकै अहङ्कारी व्यक्ति किन नहोस् उसभित्रको विवेक, उसभित्रको आत्मा त जस्ताको उस्तै हुन्छ। यसलाई हामी साक्षी चेतना पनि भन्छौँ। भगवान् कृष्णले यसलाई कुटस्थ भन्नुहुन्छ। भित्रको जुन कुटस्थ अवस्था छ त्यो कुटस्थ अवस्था त मरेको हुँदैन, तर अहङ्कारले व्यक्ति आफूलाई बन्द गर्छ कि यसरी खोल बेर्छ, वरिपरि एउटा खोल बेर्दै जान्छ र यो खोल बेरेको व्यक्तिको यो जीवनमा प्रगति सम्भव छैन। अब जुन दिन मैले आफूलाई खुला किताब हुनबाट बचाएँ त्यसै दिन म मरेँ। वास्तवमा बाँच्न खोज्ने दिनबाटै मान्छे मर्छ। अथवा भनौँ जुन घडी व्यक्ति आफूलाई अहङ्कारले भर्न थाल्छ त्यसै दिन उसको मृत्यु हुन्छ। किनभने विचारको शक्ति जुन महान विचारको शक्ति छ त्यसलाई ग्रहण गर्न सक्ने, सम्प्रेषण गर्न सक्ने कुनै पनि क्षमता उसमा रहँदैन।
तर औसत मान्छेभन्दा अलिकति अब्बल हुने बित्तिकै त्यसमा घमण्ड सवार हुन्छ नि फेरि।
अब यो घमण्ड पनि अघि हामीले क्रोधको बारेमा कुरा गरे चाहिँ यो एउटा सकारात्मक शक्ति हो। म केही हुँ भन्ने सोचले हामीलाई राम्रो पनि गर्छ, यसको नराम्रो गर्छ भन्ने जरुरी छैन। मैले यो अहङ्कारलाई स्वाभिमानमा परिणत गरिदिएँ भने के होला? अभिमानमा परिणत नगरेर स्वाभिमानमा परिणत मैले गरिदिएँ भने यो अहङ्कारले पनि राम्रो काम गर्छ। अहङ्कार आफैमा नराम्रो कुरा केही पनि होइन, इगो नराम्रो कुरा केही पनि होइन। हामीलाई साधारणतया लाग्छ कि पुरै इगो चाहिँ निकालेर फालि नै दिनुपर्छ, यो असम्भव कुरा हो। तपाईँलाई म भगवान् बुद्धको अन्तर्मनको कुरा भनिदिउँ। भगवान् बुद्धभित्र पनि अहङ्कार छ, यो कुरो हामीले ध्यानमा राखे हुन्छ। तर त्यो अहङ्कार कहाँ छ? जहाँबाट उहाँलाई प्रभावित पटक्कै गर्दैन। उहाँले अहङ्कारको प्रयोग गर्नुहुन्छ। कतिपय मान्छेलाई मेरो यो कुरो सुन्दाखेरि बडो अचम्म लाग्ला, भगवान् कृष्णभित्र पनि अहङ्कार छ भन्दा पनि अचम्म लाग्ला। तर भगवान् कृष्णले, भगवान् बुद्धले अहङ्कारभन्दा आफूलाई अलग राखेर हेर्न सक्ने हुनुभयो। यसले गर्दाखेरि अहङ्कारलाई पनि प्रयोग गर्न सक्ने क्षमता आयो। होइन भने कुनै पनि काम बिना अहङ्कार व्यक्तिले हात त उठाउन सक्दैन, खुट्टा त उठाउन सक्दैन, खाना खान त सक्दैन। यी सबै कुराहरू दैनिक जीवनका जति पनि कार्य छन्, यी कार्यहरू एउटा अहङ्कारको अन्तिम तह जुनलाई अस्मिता भनिन्छ त्यो तहबाट सृजित हुन्छन्।
विशेष गरी यी देवनागरी लिपिका तत्सम शब्दहरू छन्, ती शब्दहरू यसरी निर्माण गरिएका छन्, ती शब्दको वास्तविक मर्मसँगै त्यसको अर्थ हुन्छ। जस्तो अहमकारकै पनि त्यसको यो समास हो भने यसलाई विग्रह गरेर हेरियो भने अहम भनेको आफू, कार भनेको कार्य, आफ्नो कार्य त हो नि।
बडो मिठो यहाँले उपमा दिनुभयो। अब फेरि यसलाई विचारको शक्तिसँग लगेर हेरौँ। ममा अहङ्कार पलाउँदैछ त्यो पनि राम्रो छ, तर बिस्तारै बिस्तारै कुनै एउटा बिन्दुमा गएर त्यो स्वाभिमानमा परिणत हुनुपर्छ। अभिमानमा मात्रै परिणत भइराख्यो भने त्यसले विग्रह निम्त्याउँछ, त्यसले बिगार्छ। अब हामीले शारीरिक सुगठन मात्रै नभएर वैचारिक सुगठनको एउटा नयाँ अध्याय प्रारम्भ गर्नुपर्ने जरुरी भएको छ यो समाजमा। किनभने नकारात्मक विचार हाबी भएको छ, सकारात्मक विचार मरेको छ र यसले गर्दाखेरि पुरै अन्तरिक्षभरि जति पनि नकारात्मक विचारहरू छन् हाम्रो देश खाल्टो जस्तो बनेको छ र त्यो नकारात्मक विचारलाई यहाँ लिएर आएर हामीले एकअर्कालाई मार्ने, एकअर्कालाई शोषण गर्ने, शङ्काको दृष्टिकोणले हेर्ने, घृणा गर्ने, हेला गर्ने यो प्रकारका वृत्तिहरू हामीले देखाइरहेछौँ। हामी अचानक सकारात्मक बन्न थाल्यौँ भने यो जुन नकारात्मक विचारको एउटा अन्तरिक्ष छ त्यो अन्तरिक्षलाई हामी आफूतिर आकर्षित गर्न छाडिदिइहाल्छौँ नि, हाम्रो देश फेरि नयाँ बन्छ,
स्वत ओजन तह नै निर्माण हुन्छ, अर्को
पुरै नयाँ निर्माण हुन्छ, पुरै नयाँ निर्माण हुन्छ र ती पुराना प्रकारका विचारहरू फेरि अन्तरिक्षमा चाहिँ मडारिरहन्छन्, फेरि घुमिरहन्छन्, खोज्छन् तिनीहरूले उपयुक्त ठाउँ कहाँ छ र जुन दिन भेट्छन् त्यहीँ गएर आक्रमण गर्छन्। कमसेकम हामी त बच्छौँ र हामी बच्यौँ भने फेरि कस्तो छ भने ध्यानले, यदि व्यक्तिले ध्यान गर्न थाल्यो भने त्यो पुरानो जुन नकारात्मक विचारहरूको आभामण्डल ब्रह्माण्डमा छ त्यसलाई पनि क्लेन्जिङ गर्न सक्छ, यानि त्यसलाई पनि साफ गर्न सक्छ, त्यसलाई पनि मेटाउन सक्छ। त्यो शक्ति चाहिँ केवल ध्यानमा छ। ध्यान गर्ने व्यक्ति संसारको सबैभन्दा ठुलो सेवा गर्ने व्यक्ति हो।
सबैभन्दा ठुलो। किनभने उसले ध्यान गर्दा आफूभित्रका नकारात्मक विचार मात्रै मारेको हुँदैन, समस्त अन्तरिक्षमा रहेका नकारात्मक विचारहरूमाथि उसले प्रहार प्रारम्भ गरेको हुन्छ। र जुन दिन व्यक्तिको पुरै ध्यान जाग्छ त्यस दिन एक पटकको लागि यो व्यक्तिले पुरै अन्तरिक्षलाई चिरिदिन्छ, पुरै चिरिदिन्छ। त्यसकारणले पावर भर्सस फोर्स भन्ने पुस्तकमा डाक्टर डेभिड न्युटनले के भन्नुहुन्छ भने अवतार पुरुष भनेको त्यो व्यक्ति हो जसले एक पटक पुरै ब्रह्माण्डलाई सफा गरिदिन सक्छ अरे, एक पटक पुरै सफा गरिदिन सक्छ।
यो विचारको शक्ति, विचारको स्रोतको लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै यो आफैमा विशद विषय भएकाले यसका संवाद पनि विशद हुने नै भयो। आजलाई यहीँ तुर्याउँ होला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले विचारको शक्तिमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई यो श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान,